नमस्कार, कार्यक्रम सीधा कुरा जनतासँग हेर्नको निमित्त न्यूज 24 टेलिभिजन हेरेर बसिरहनुभएका सम्पूर्ण दर्शक महानुभावहरूलाई स्वागत छ। म वीरेन्द्र जैरो। सुशीला कार्की नेतृत्वको सरकार गठन भएको सरकारप्रति हामीले राखेको सदाशयताको समय सकियो। यो सरकारले गर्दै आएका क्रियाकलापमा हाम्रो चित्त नबुझे पनि गठन हुने बित्तिकै आलोचना गर्न उपयुक्त हुने थिएन। यही भएर धेरै हदसम्म हामी शान्त नै रह्यौँ। विपद व्यवस्थापनका केही कुरामा सरकारले राम्रै गरेको हो, राम्रोलाई राम्रै भनियो। यसको अर्थ यो होइन कि हामी यो सरकारले गरेका राम्रा काम मात्रै देख्छौँ अनि बेकारको नाटक नौटङ्की चाहिँ देख्दै देख्दैनौँ। आर्यघाटमा जलाउन सब ठिक्क पारिएको छ, सब जसको छ उसको छोरा खाडी मलेसियातिर कतै छ। बाबु वा आमाको शव जलाउने बेला छोरो आउन पाएन। यस्तो बेला आर्यघाटमा निशुल्क वाइफाई भएमा विदेशमा रहेकाहरूले मृत आफन्तलाई भिडियो कलमा हेर्न पाए भने कति खुसी हुन्छन् होला त। यो प्लान हो सञ्चार मन्त्री जगदीश खरेलको। अब कमन सेन्स लगाउँदा पनि आफ्ना मरेका आफन्तको अनुहार भिडियोमा हेर्दा कोही खुसी हुन्छन् होला त। अनि आजको दिनमा एउटा भिडियो कलका लागि मानिसहरू सरकारी निशुल्क वाइफाईको आशा गरेर बसेका छन् त। जगदीश खरेलले सम्हालेको सञ्चार तथा सूचना प्रविधि मन्त्रालय अन्तर्गतको नेपाल टेलिकम दूरसञ्चार प्राधिकरण एनसेल भ्रष्टाचारका महासागर हुन्। टेलिकमका हाकिमहरूलाई अख्तियारले लाइन लगाएर डामेको छ। एनसेलको अर्बौं पुँजीगत लाभकरको अत्तो पत्तो छैन। खरेल आफै एनजिओ चलाएर राम्रो बन्दोबस्त गरेका तर सामाजिक प्रतिष्ठाका लागि पत्रकारिता गर्थे। पत्रकारिताको कमाइले उनको पान खर्च पनि उठ्दैन थियो। यो कुरा दुनियाँलाई थाहा छैन होला, तथ्य यही नै हो। तर पत्रकारिताकै पृष्ठभूमिबाट सञ्चार मन्त्री बन्न पुगेका खरेलले अहिलेसम्म पत्रकार हितका लागि एउटा शब्द, एउटा काम, एउटा सङ्कल्प गरिएको सुनिएको छैन। आफैले बुझेको क्षेत्रको सम्बन्धमा त यिनी यसरी मौन बस्छन् भने बाँकी सबैको हकमा गर्लान् चाहिँ के त? 3 दिन अघि सरकारले 11 देशका राजदूत फिर्ता बोलायो। यी 11 देशका राजदूतले राजनीतिक नियुक्ति पाएको वा भनौँ दलको झोला बोकेका झोले भएका कारण फिर्ता बोलाएको भनिएको छ। तर काङ्ग्रेसको झोला बोकेकी भ्रष्ट नेत्रीकै छवि बनाएकी चित्रलेखा यादव अस्ट्रेलियाकी राजदूत भएर पल्टिरहेकी छन्। एमालेकी शिवमाया तुम्बाहाम्फे दक्षिण कोरियामा राजदूत छिन्। उनीहरूलाई छाडेर बाँकी 11 देशका राजदूतलाई सरकारले होलसेलमा फिर्ता बोलायो। ती देशमा राजदूत नै नचाहिने हो भने हामीलाई भन्नु केही पनि छैन। यदि चाहिन्छ भने भएकालाई फिर्ता बोलाएपछि नयाँलाई पठाउने चाहिँ कहिले त अनि कसरी त? अहिले राजदूत फिर्ता गर्न सरकारले सक्छ, तर संसदीय सुनवाई नहुने भएकाले नयाँ नियुक्ति गर्न चाहिँ सक्दैन। अनि यस प्रकारले राजदूत खाली राखेर सरकारले राम्रो काम देखाउने हो। योभन्दा पनि अझै महत्त्वपूर्ण कुरा के हो भने सुशासनका लागि गठन भएको सरकारले ती 11 देशका राजदूत मध्ये राम्रो काम गर्नेलाई पुरस्कृत र खराब गर्नेलाई कारवाही गर्नुपर्ने होइन र? के 11 मध्ये 11 नै खराब थिए त? जब असल र खराबलाई एउटै डालोमा हालेर व्यवहार गरिन्छ भने त्यो सुशासन पनि होइन, लोकतान्त्रिक आचरण पनि होइन। काङ्ग्रेस एमाले राम्रो काम गरिरहेका कुलमानलाई किक आउट नै गरे, खराब क्रियाकलाप र बिचौलियाका एजेन्टहरूलाई चाहिँ संरक्षण गर्थे। त्यो कुशासनभन्दा फरक अहिलेको जेनजी सरकार छ भनेर हामीले अब पत्याउने चाहिँ कसरी त? जहाँसम्म चित्रलेखा यादव र शिवमायालाई फिर्ता नबोलाइएको छ, यहाँ लिङ्गवाला फ्याक्टरले काम गरेको देखियो। प्रधानमन्त्री नै महिला भएको बेला महिला राजदूतले संरक्षण पाएका हुन सक्छन्, तर सुशासनसँग लिङ्ग, जात, धर्मको कुनै साइनो हुँदैन। महिला हुने बित्तिकै उनीहरू सबै सदाचारी हुने, पुरुष जति चाहिँ सबै भ्रष्टाचारी हुने कुरा हुँदैन, हुँदै हुँदैन। छानी छानी महिलालाई संरक्षण गर्ने पुरुष भएकै कारण अरूलाई चाहिँ समय नपुगी फिर्ता बोलाउनुको कारण नखुलाई कारबाहीको शैलीमा यस्तो निर्णय लिइन्छ भने बुझ्नुपर्छ यो लैङ्गिक विभेद हो। अहिलेको मन्त्री परिषदमा धेरैजसो यस्तै विभेद विरुद्ध काम गर्छौँ भनेर विदेशी डलर हजम गर्नेहरू छन्। यिनीहरूले लैङ्गिक विभेदकै नाममा असङ्ख्य गोष्ठी, अन्तर्क्रिया, अभिमुखीकरण गरेका होलान्, तर आफै सरकारमा पुगेपछि चाहिँ लैङ्गिक विभेद गरिरहेका छन्। कुरा यतिमा मात्र सीमित छैन दर्शकबिन, ठन्डा दिमागले सोचौँ त, यो जेनजी सरकारलाई तत्कालै राजदूत फिर्ता बोलाउनु पर्ने आवश्यकता चाहिँ कसरी पर्यो? स्वदेशमै भ्रष्ट बिचौलियाका एजेन्ट तत्कालै निलम्बन गर्नुपर्ने भनेर सिफारिस गरिएकाहरूको शान शौकत हेर्नुहोस् त कसरी बसेका छन्। अर्थमन्त्री रामेश्वर खनालले सन्तोष नारायण श्रेष्ठलाई संरक्षण गरेर राखेका छन्। प्रधानमन्त्री सुशीला कार्कीले प्रदीप अधिकारी, ल्यार्का लामाहरूलाई पालेर राखेकी छन्। अनि जसको कुनै सन्दर्भ नै निस्किएको छैन, कुनै काण्ड थाहा पनि छैन, ती राजदूतहरूलाई फिर्ता बोलाउने यो सरकारलाई यति साह्रो हतार चाहिँ किन लागेको? कामकुरो एकातिर, कुम्लो बोके ठिमीतिर भनेको यही नै हो।
अब छोटो प्रसङ्ग नेताहरूको सम्पत्ति छानबिनको जोडौँ। शेरबहादुर देउबा, केपी ओली, प्रचण्ड, दीपक खड्का, आर्जु राणाको सम्पत्ति छानबिन सुरु भएको बताइएको छ। उनीहरूको आफन्तसम्म पनि छानबिन हुने भनिएको छ। तर यहाँ बुझ्नुपर्ने के हो भने नेताहरूले सम्पत्ति तीन पुस्तै वा आफन्तको नाममा मात्र राख्दैनन्। जस्तो कि माओवादी नेता वर्षमान पुनको सम्पत्ति छानबिन गर्दा पहिले शोभाकान्त भण्डारी भन्ने एक अर्बपति जो नेपाल सरकारका नासु थिए उनको सम्पत्ति छानबिन गरिनुपर्छ। प्रचण्डको सम्पत्ति छानबिन गर्दा शारदा प्रसाद अधिकारीको सम्पत्ति छानबिन हुनुपर्छ। उनका छोरीहरूको वैधानिक आय र उनीहरूले ठड्याएको महल कसरी बन्यो त्यो खोजिनुपर्छ। माओवादीमा प्रचण्ड जत्तिकै सम्पत्ति जोड्न सफल भइसकेका भनेर चर्चा हुने जनार्दन शर्मा आफू भाडामा बस्छु भन्छन्, घर नै छैन पनि भन्छन्। तर यिनले जति नीतिगत हेराफेरी कसैले पनि गरेका छैनन्। यिनले कुन चाहिँ कार्यकर्ताको नाममा सम्पत्ति थुपारेका छन् त्यो खोजिनुपर्छ। युरोपदेखि अमेरिकासम्मको ग्यास स्टेसनमा शर्माको लगानी छ भनेर चर्चा हुन्छ, त्यसतर्फ ध्यान दिनुपर्छ। माओवादीकै अर्का नेता छन् देवेन्द्र पौडेल। यिनको जीवनशैली पनि निकै रहस्यमय मानिन्छ दर्शकबिन। यिनले पनि आफ्नो वा आफन्तको नाममा सम्पत्ति राखेका छैनन्, यो पक्का हो। तर कसको नाममा भएको सम्पत्तिमा यिनले रजाई गरिरहेका छन् त त्यसकै वैधानिक स्रोत खोज्ने हो भने कम्युनिस्टको खोल ओढेर राजसी शानमा बस्नेहरूको पाखण्ड एक मिनटमा उत्रिन्छ। यसकारण सरकारले यस्ता कुरामा चाँडोभन्दा चाँडो भरपर्दिलो खोजबिन गरोस् र जनतामा अब देशमा राम्रो हुन थाल्यो भन्ने प्रत्याभूति दियोस्। महिनाभन्दा बढी दिन भइसक्यो, सरकारको लटर पटर सहन अब हामीलाई पनि गाह्रो भइसक्यो। आउनुहोस्, सुरु गरौँ जनताको चासो, गुनासो र प्रश्न सहितको विशेष कार्यक्रम सीधा कुरा जनतासँग। ब्रेकपछि स्वागत छ दर्शक महानुभावहरू, कार्यक्रम सीधा कुरा जनतासँगको नयाँ एपिसोडमा उपस्थित भइसकेका छौँ। आम नागरिकको चासो, गुनासो र प्रश्नहरू समेट्दै ती विषयको जवाबदेहिता खोजिने यस कार्यक्रममा आज हामी विशेष गरेर हलो अड्काएर गोरो चुट्ने केपी शर्मा ओलीको नीतिबारेको एउटा विशेष रिपोर्ट यहाँहरू समक्ष प्रस्तुत गर्न गइरहेका छौँ। खास गरी हतियार र कैदीबन्दी फिर्ता नभएसम्म चुनावमा जाँदैनौँ भनेर केपी शर्मा ओलीले अडान देखाइरहेको स्थिति छ र उता गृहमन्त्रीले हतियार र फरार कैदीबन्दीको विषयलाई चुनावी शर्तको रूपमा अघि सार्न नमिल्ने भनेर बताइरहेका छन्। यो समग्र विषय आजको कार्यक्रममा यहाँहरू समक्ष प्रस्तुत गर्नेछौँ र केपी शर्मा ओलीले खास गरी सम्पादकहरूसँगको संवादका क्रममा बोलेको विषय पनि संवाद गर्नेछौँ। केही विश्लेषणात्मक संवाद आजको कार्यक्रममा हुनेछ र त्यस्तै स्वास्थ्य उपकरणमा खास गरी त्यो खरिदमा भ्रष्टाचार भएको विषय पनि देखाउनेछौँ। जेनजी सरकारमा मन्त्री हुनै लागेकी चर्चामा रहेकी डाक्टर सङ्गीता कौशल मिश्रा विरुद्ध अख्तियारले 14 करोडको भ्रष्टाचारको मुद्दा दायर गरेको स्थिति छ र स्वास्थ्य उपकरण खरिदमा कसरी गरिएको थियो भ्रष्टाचार त्यो विषय आजको कार्यक्रममा रिपोर्ट मार्फत देखाउनेछौँ। र त्यस्तै सुशीला कार्की नेतृत्वको सरकारले भारतसँग पारस्परिक कानुनी सहायता सम्बन्धी सम्झौता स्वीकृत गर्ने निर्णय गरेको छ। सरकारको यस्तो निर्णयपछि विभिन्न टीका टिप्पणी भइरहेका छन् र यो सार्वजनिक भएका टीका टिप्पणीहरूबारे एउटा संवाद आजको कार्यक्रममा हामी प्रस्तुत गर्नेछौँ। त्यसबारे पनि जवाफ हामीले लिएका छौँ र आयुष ओभरसिज म्यानपावर कम्पनी फेरि विवादमा परेको प्रसङ्ग देखाउनेछौँ। कुवेत पठाइएका युवाहरूको बिचल्ली भएको छ, केही फर्किएका युवाहरूले क्षतिपूर्ति नपाएको गुनासो पनि गरेका छन्। पीडितका आफन्तले गरेको गुनासो र स्वयं पीडितहरूले गरेको गुनासो आजको कार्यक्रममा यहाँहरू समक्ष एउटा रिपोर्ट मार्फत देखाउनेछौँ। यसबाहेक तपाईँ दर्शक महानुभावहरूसँगको प्रत्यक्ष कुराकानीमा जोडिनेछौँ। कुनै पनि समस्या पर्नुभएको छ भने हाम्रो टोल फ्री नम्बर 1660 012 24 24, यसै गरी एनसेल नम्बर 98 015 724 24 तपाईँका लागि खुला भइसकेको छ। टेलिभिजनको स्क्रिनमा नम्बर देखिरहनु भएको छ। आफ्नो समस्या, गुनासो, पीडाहरू सुनाउनको लागि कार्यक्रम अवधिभर हामीलाई प्रत्यक्ष रूपमा तपाईँले सम्पर्क गर्न सक्नुहुनेछ। आउनुहोस्, कार्यक्रमको सुरुवात गरौँ ताली र गालीको भोटिङ पोलबाट। यसअघि हामीले सोधेको प्रश्न थियो, नेकपा एमाले चुनावको वातावरण बनाउन सरकारलाई आग्रह र संसद पुनर्स्थापनाको पहल दुवै एकसाथ गरिरहेको छ। एमालेको यो शैली दुई डुङ्गामा खुट्टा राखे जस्तो भएन, भयो भन्नेले तालीमा र भएन भन्नेले गालीमा भोट गर्नुपर्ने थियो। जसअनुसार 86% तालीमा र 14% गालीमा मत जाहेर गर्नुभएको छ। अर्थात् एमालेको यो शैली दुई डुङ्गामा खुट्टा राखे जस्तो भयो भन्नेमा बढी मत परेको छ। तालीमा धेरै दर्शकहरूले आफ्नो मत व्यक्त गर्नुभएको छ। अब ताली र गालीका लागि आजको प्रश्न स्क्रिनमा हेर्नुहोला। सेनाले आफ्नो मोबाइल खोसेको र नयाँ प्रधानमन्त्रीले शपथ लिएपछि मात्रै फिर्ता दिएको एमाले अध्यक्ष केपी शर्मा ओलीले आरोप लगाएका छन्। हेलिकप्टर चढाएर लुक्न पठाएको सेनालाई नै ओलीले यस्तो आरोप लगाउनु ठिक हो?
हो भन्नेले तालीमा र होइन भन्नेले गालीमा भोट गर्नुहोला। हाम्रो पात्रोको एप्लिकेसनमा गएर ताली र गालीका लागि भोट गर्न सक्नुहुनेछ र भोटिङ सुरु हुन्छ अब। आजको पहिलो विषय, माओवादीहरूले सरकारी सुरक्षा फौजहरूबाट करिब 6000 हतियार लुटेका थिए। केही हतियार उनीहरूले भारतबाट तस्करहरूसँग वा भारतीय एजेन्सीसँग खरिद गरेर पनि नेपाली सुरक्षा फौजसँग भिडन्त गरेका थिए। राष्ट्रसङ्घीय शान्ति नियोग अनमिनको अनुगमनमा राखिएका माओवादीका हतियार 2068 सालमा नेपाली सेनालाई जिम्मा लगाइएको थियो। खासमा माओवादीसँग 6000 भन्दा हतियार भए पनि नेपाली सेनालाई 3428 हतियार मात्रै फिर्ता गरिएको थियो। कम्तीमा 3000 हतियार माओवादीहरू आफैले राखेका थिए। ती हतियार माओवादीहरूले अहिलेसम्म फिर्ता दिएका छैनन्। त्यति धेरै हतियार माओवादीहरूसँग हुँदाहुँदै पनि 64 साल, 70 साल, 74 सालमा निर्वाचन भयो। यी सबै निर्वाचनहरूमा नेकपा एमाले पनि भाग लियो। तर अहिले यही नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली भनिरहेका छन्, जेनजी विद्रोहका क्रममा लुटिएका हतियार फिर्ता नभएसम्म हामी चुनावमा जाँदैनौँ। अध्यक्ष ओलीको यो अभिव्यक्ति र नेपालको राजनीतिक घटनाक्रम विरोधाभास सुनिन्छ। ओली साँच्चै हलो अड्काएर गोरु कुट्ने ध्याउन्नमै छन् कि हतियार फिर्ता नभएसम्म चुनाव असम्भव हुने कुरा नै साँचो हो त? हेरौँ यो विशेष रिपोर्ट।
माओवादी जनयुद्धकालमा सेना प्रहरीबाट माओवादी लडाकुहरूले करिब 6000 हतियार। शान्ति प्रक्रिया सुरु भएपछि माओवादीहरूले करिब 3500 हतियार मात्र राष्ट्रसङ्घीय शान्ति नियोग अनमिनको अनुगमनका लागि राखे। अनमिनको अनुगमनमा रहेका हतियार 2068 सालमा नेपाली सेनालाई बुझाउँदा माओवादीहरूले बुझाएका हतियारको विवरण यस्तो थियो। मोटार 91 वटा, मसिनगन 61 वटा, राइफल 2403 थान, अटोमेटिक हतियार 61 थान, साइड आर्म्स 114 वटा, सर्टगन 212 वटा, घरेलु बन्दुक 233 थान, विभिन्न हतियार 253 वटा, कुल 3428 थान। सरकारी सुरक्षा निकायको हिसाबमा माओवादीले लुटेका हतियारको संख्या 6000 भन्दा बढी देखिन्थ्यो, तर माओवादीहरूले 2500 भन्दा बढी हतियार लुकाए। यी हतियार कहाँ छन् भन्ने प्रश्नको जवाबमा माओवादी गुरिल्लाका कमान्डर वा सरदार प्रचण्डले केही हतियार खोलाले बगाए, केही आगजनीमा नष्ट भए भन्ने जवाफ दिएका थिए। भदौ 23 र 24 को जेनजी विद्रोहपछि गठित सुशीला कार्की नेतृत्वको सरकारले आगामी फागुन 21 का लागि निर्वाचनको मिति तोकेर तयारी सुरु गरेको छ। तर नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले निर्वाचनमा जान जेनजी विद्रोहका क्रममा लुटिएका हतियार र जेलबाट भागेका कैदीबन्दी फिर्ता हुनुपर्ने शर्त राखेका छन्। नेकपा एमाले सम्पर्क समन्वय कमिटिको भेटघाट तथा चियापन कार्यक्रमलाई सम्बोधन गर्दै अध्यक्ष ओलीले शनिबार पार्टीको केन्द्रीय कार्यालय च्यासलमा यस्तो शर्त राखेका हुन्।
कैदमा राखेका मान्छेहरू 5,500 बाहिर छन्। कसले भगायो, ती कसरी बाहिर छन्, हतियार कसको हातमा छ, कसले लुटेको हो, कसले लुटाएको हो, गोलीगट्ठा कसको हातमा छ? चुनाव गराउने, त्यही हतियार बोकेर चुनाव गराउने, प्रहरीको वर्दीमा बन्दुक बोकेर आउने भए चुनावको बुथमा। त्यो पहिले सम्पूर्ण वर्दीहरू, सम्पूर्ण बुटहरू, सम्पूर्ण बिल्लाहरू, सम्पूर्ण हात हतियार गोलीगट्ठाहरू र अपराधी नियन्त्रणमा लिएको हुनु पर्यो कि परेन सरकारले? यत्तिकै चुनाव हुन्छ कि सम्झौता छ अपराधीहरूसँग तपाईँहरूको आफूलाई सहयोग गर्ने भन्ने? त्यस्तो सम्झौता छ भने त्यस्तो सम्झौताले चुनाव हुँदैन। सम्झौता छैन भने तिनीहरूलाई नियन्त्रणमा लिनुपर्छ, त्यो सबै चिज फिर्ता लिनुपर्छ, अनि चुनावको कुरा गर्नुहोस् न। तपाईँहरू साँच्चै चुनाव गर्नुहोस् न।
हालै नेपाली सेनाले जेनजी आन्दोलनका क्रममा भएको क्षति, सेनाको भूमिका आदिबारे जानकारी दिन आयोजित पत्रकार सम्मेलनमा 798 थान हतियार लुटिएका, तीमध्ये 568 फिर्ता भएका र अझै 410 हतियार फेला नपरेको जानकारी दिइयो। भागेका 15,588 मध्ये 8,759 फिर्ता भएको र 6,789 फरार रहेको सेनाको तथ्याङ्क छ।
यो चुनावमा शान्ति सुरक्षा दिन सकिन्छ कि सकिँदैन, मान्छेहरू डराएको छन् भन्ने कुराहरूमा अब यो विशेष परिस्थितिमा निर्वाचन हुन जाँदैछ, यो चुनौतीपूर्ण छ। चुनावको लागि चाहिने शान्ति सुरक्षाको स्थिति बन्दै जान्छ र हामी चाहिने समयमा चुनाव चाहिँ गर्न सक्दछौँ भन्ने कुरा चाहिँ हामी विश्वस्त छौँ।
कुनै समय माओवादीसँग 2500 भन्दा बढी हतियार साथमा हुँदा तीन तीनवटा चुनावमा भाग लिएको नेकपा एमाले अहिले 410 हतियार फिर्ता नभए चुनावमा जाँदैनौँ भनिरहेको छ। 2079 को निर्वाचनमा सबैभन्दा ठूलो राजनैतिक शक्ति बनेको नेपाली काङ्ग्रेस, तेस्रो राजनैतिक शक्ति नेकपा माओवादी केन्द्र, त्यसपछिका राष्ट्रिय स्वतन्त्र पार्टी, राष्ट्रिय प्रजातन्त्र पार्टी आदिले चुनावका सम्बन्धमा सकारात्मक प्रतिक्रिया जनाइरहेका छन्। तर जेनजी आन्दोलनलाई शान्तिपूर्ण व्यवस्थापन गर्न असफल भएर ठूलो विध्वंसको कारक बनेको नेकपा एमाले चाहिँ शर्त राखेर सरकारमाथि कटाक्ष गरिरहेको छ। एमाले एकातिर संसद पुनर्स्थापनाको एजेन्डा पनि बोकेको छ, अर्कोतर्फ चुनावबाट भाग्दैनौँ भन्ने पनि गरेको छ। फेरि नयाँ शर्त राख्दै हतियार र कैदीबन्दी फिर्ता नभएसम्म चुनावमा जाँदैनौँ भनिरहेको छ। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली र सिंगो पार्टीले लिएको बेइमानीपूर्ण अडानप्रति अन्य राजनैतिक दलहरू नै असन्तुष्ट छन्। जेनजी आन्दोलनलाई भड्काउन सफल र शान्तिपूर्ण व्यवस्थापनमा असफल तत्कालीन सरकारका प्रधानमन्त्री केपी शर्मा ओली ठूलो तिखो कटाक्ष र अरूमाथि दोषारोपण गरेर आफूमाथिको आरोप निस्तेज पार्ने प्रयासमा देखिन्छन्। अध्यक्ष ओलीको शैली र नियत बुझेका अन्य राजनैतिक दलहरू एमालेको एजेन्डामा सहमत देखिँदैनन्। तत्कालका लागि एमाले हलो अड्काएर गोरु कुट्ने नीति लिएको भए पनि चुनावको पक्षमा वातावरण बन्दै जाँदा अहिलेका सबै शर्तहरू छाडेर चुनावमा जाने निश्चित छ। यसबीच गृहमन्त्री ओमप्रकाश अर्यालले हतियार र फरार कैदीबन्दीको विषयलाई चुनावी शर्तका रूपमा अघि सार्न नमिल्ने बताएका छन्। उनले चुनाव प्रभावित हुने गरी हतियारको दुरुपयोग नहुने, हराएका हतियार सङ्गठित गृहको हातमा पर्न नदिने प्रतिबद्धता जाहेर गरेका छन्। उनले हतियार र फरार कैदीबन्दी प्रयोग नगर्ने स्वघोषणा दलहरूले पनि गर्नुपर्ने बताएका छन्।
हतियारहरू अथवा ती कैदीबन्दीहरूलाई राजनीतिक दलले हामीले प्रयोग गर्ने छैनौँ, तिनीहरूबाट हामीले सहयोग लिने छैनौँ भनेर उहाँहरूले चाहिँ घोषणा गरिदिनु पर्यो, सो घोषणा गरिदिनु पर्यो। अरूबाट त्यसलाई प्रयोग हुन हामीले दिँदैनौँ, केही गरे पनि दिँदैनौँ। स्वयं राजनीतिक दलले, राजनीतिक शक्तिहरूले हामीले ती लुटेका हतियार र भागेका कैदीबन्दीलाई राजनीतिक गतिविधिमा अथवा अरू कुनै गतिविधिमा अथवा सरकार विरोधी क्रियाकलापमा, व्यवस्था विरोधी क्रियाकलापमा हामीले प्रयोग गर्ने छैनौँ भनेर उहाँहरूले घोषणा गर्नुपर्छ यसमा।
दर्शकहरू, भदौ 23 र 24 को जेनजी आन्दोलनलाई शान्तिपूर्ण व्यवस्थापन गर्न नसकेका तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओलीलाई नै धेरैले त्यो विध्वंसको मूल जिम्मेवार ठान्छन्। 23 गतेको नरसंहारमा खास गरी ओलीलाई तत्काल पक्राउ गर्नुपर्ने माग जेनजी पुस्ताको छ। यसका बावजुद वर्तमान सरकारले तत्कालीन प्रधानमन्त्री, गृहमन्त्री आदिलाई पक्राउ गर्ने साहस गरेको छैन। जेनजी विद्रोहपछि ज्यान जोगाउन 10 दिन सेनाको ब्यारेकमा लुकेका तत्कालीन प्रधानमन्त्री तथा नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली स्वयं नै अहिले सबैभन्दा बढी आक्रामक बनेका छन्। अध्यक्ष ओलीले सरकार चलाउन सकेनन्, शान्तिपूर्ण आन्दोलनलाई व्यवस्थापन गर्न सकेनन्, ठूलो जनधनको क्षति हुँदा उनको सरकार विफल रह्यो। सबै घटना र प्रसङ्गले अध्यक्ष ओलीलाई एक असक्षम, निकम्मा, गैर जिम्मेवार, कर्तव्यबाट च्युत सरकारका प्रधानमन्त्रीको रूपमा चित्रण गर्छ। त्यो बेला जो जो सरकारमै थिएनन् उनीहरूको बोलीमा केही सरलता र विनम्रता झल्किन्छ, तर सबै विध्वंसमा प्रत्यक्ष जोडिएका ओलीमा कुनै पश्चाताप र शोक देखिँदैन। आजै पनि उनले यस्तै अवस्था भयो भने म प्रधानमन्त्रीमा फर्किने सम्भावना छ भनेका छन्। अहिलेको सरकारको अस्तित्व सरकारले गठन गरेको आयोगलाई स्वीकार गर्दिन पनि भनेका छन्। जेनजी विद्रोहका क्रममा लुटिएका हतियार फिर्ता नभएसम्म र फरार कैदीबन्दी जेलमा फिर्ता नगएसम्म चुनावमा भाग नलिने उनको भनाइ छ। यसका साथै अरू कुनै दलले नमागेको संसद पुनर्स्थापनाको माग ओलीकै छ। राजनीतिको यो लरबरिएको शैली अध्यक्ष केपी शर्मा ओली र पछिल्लो राजनीतिक सन्दर्भमा छोटो संवाद गर्नको लागि यति बेला हामीले प्रत्यक्ष टेलिफोन संवादमा जोडेका छौँ वरिष्ठ अधिवक्ता बालकृष्ण न्यौपानेलाई। न्यौपाने सर, स्वागत छ कार्यक्रम सिधा कुरा जनतासँगमा।
हजुर नमस्कार, धन्यवाद।
अब यो हतियारको सन्दर्भबाट खास गरी यो संवादको सुरुवात गरौँ। तत्कालीन विद्रोही माओवादीले झन्डै 3000 हतियार आजसम्म फिर्ता गरेको छैन। यसबीच 3वटा चुनाव पनि भइसकेका छन्। अहिले जेनजीले 400 हतियार फिर्ता नगरेसम्म चुनावमै जाँदिन भनेर नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले एउटा चाहिँ अडान लिइरहनु भएको छ। उहाँ त्यो प्रकारको बालहटमा उत्रिनु भएको छ। अध्यक्ष ओलीलाई त कसैले पनि बुझि नसक्नु भएको छ यति बेला। तपाईँ चाहिँ कसरी बुझ्नुहुन्छ?
होइन, यो जुन तपाईँले चुनावको कुरो गर्नुभयो, यो बेमौसमको बाजा।
हजुर
जेनजीले आन्दोलन गर्दा नेपालमा चुनाव भर्न चुनाव गर भन्ने जुलुस लागेका थिए। संसारमा एकचोटि संविधान सभाको निर्वाचन हुन्छ, हामीहरूले दुईचोटि गऱ्यौँ, दुईचोटि संसदको निर्वाचन गऱ्यौँ, स्थानीय निकायको निर्वाचन दुईचोटि गऱ्यौँ, भयो के?
हजुर
केही त भएन। अब चुनाव हुँदा के हुन्छ? बेमौसमको बाजा। अघि मैले जहाँसम्म तपाईँले हतियारका कुरा गर्नुभयो, प्रचण्डजीले खोलाले बगायो भन्नुभयो।
हजुर
हतियार खोलाले बगायो भनेको जताबाट आए त्यतै गए भनेको।
हजुर
त्यो हतियार उहाँका कब्जामा छैनन्, ती हतियार उहाँले जहाँबाट बुझेर ल्याएको थियो ती पुर्याइदिनु भयो। अब जहाँसम्म केपी शर्मा ओलीको हतियारका कुराले चुनाव हुँदैन, म भाग लिन्न भन्ने, भाग लिएर भाग चुनाव भयो हुन्छ के? यो फोटोकपी होइन।
हजुर। तर त्यो अवस्थामा पनि हामी भाग लिँदैनौँ भन्ने अडान यो आउनु चाहिँ स्वाभाविक हो त?
त्यसैले म चाहिँ के भन्छु भने होइन, त्यो भन्दा पनि चुनाव हुनु र नहुनुसँग यी अहिले जे जे त्यसका समस्या छन् ती समस्यालाई त्यो चुनावले समाधान गर्छ।
उहाँहरूको तर्फबाट अझ बढी फ्लेक्सिबल हुनुपर्ने होला। हजुर,
उही हाम्रो कहावत छ नि, दुखाइ टाउकामा छ।
तर चुनावै भएन भने पनि त झन् समस्या हुन्छ, झन् चाहिँ नि एउटा अप्ठ्यारो स्थितिमा मुलुक जान्छ नि त सर।
होइन होइन, पहिले समस्या के हो, समस्यामा जाउँ हामी। समस्या साधनमा छ। साधन भनेको यो 72 सालको संविधान, सिङ्गापुर र स्विजरल्यान्ड भन्यौँ हामीहरूले, सबलाई रोजगारी भन्यौँ, शिक्षा स्वास्थ्य निशुल्क भन्यौँ, भयो त?
हजुर
यो संविधानले बनेका देशका राज्यका संरचना तासका घर जस्ता रहेछन्। 20 जना मान्छे गुटुटु आयो भने पुलिसले पनि भाग्दो रहेछ, सशस्त्र पनि भाग्दो रहेछ, सेना ब्यारेकमा बस्दो रहेछ।
हजुर
अनि यो संरचना र यो संविधानमा चुनाव गराएर चुनावमा भाग लिएर के हात लागि हुन्छ? हामी चाहिँ तपाईँको अघि मैले भने नि, टाउकाको दुखाइ छ, नाइटामा तेल लाउँदैछौँ।
हजुर
नाइटामा तेल लाएर टाउको दुखाइ रोकिन्छ? त्यसैले अब त हामीहरूले व्यापक रूपमा के भन्नु पर्यो भने समस्या के हो, समस्याको पहिचान गर्नु पर्यो। हामीहरूलाई 47 सालको संविधान हुँदा र 47 साल पछाडि यता जुन हाम्रो 62-63 साल पछाडिको परिवर्तन पछाडि अब हामीहरूले तुलना गर्ने बेला भयो कि भएन?
हजुर
हिजो के थियो, के भयो, के का लागि हामीहरूले परिवर्तन गर्यौँ, 17,000 मान्छे किन मार्यौँ, अनि देशलाई 50 वर्ष पछाडि किन धकेल्यौँ, अनि त्यसपछि आउँदाखेरि के भयो त? अहिले केपी शर्मा ओलीले चुनावमा भाग लिनु अथवा प्रचण्डले लिनु नलिनु जम्मैले ल 100% भोट आएर चुनाव हुन्छ,
हजुर।
हाम्रो समस्याको समाधान त हुँदैन। त्यसैले म के भन्छु भने
तर यहाँनिर नबुझेको कुरा नि अलिकति अस्वाभाविक लागेको, जस्तो 6 महिना पछाडि यही अवस्थामा चुनाव भयो भने त केपी शर्मा ओलीकै रजगज होला, प्रचण्डकै रजगज होला, आफ्नै रजगज हुने स्थिति ठान्दा यो अवस्था हुँदा पनि भोलि 6 महिनापछि चुनाव भयो भने त्यही स्थिति, अब 5 महिना बाँकी रह्यो भनौँ होइन, त्यो अवस्थामा चुनाव हुँदा पनि आफ्नै रजगज हुने अवस्था रहँदा पनि यिनीहरू चुनावमा भाग लिँदैन भनेर भनिरहेछन्, यो स्वाभाविक हो त भने के अलि अनौठो भएन?
होइन, यो चाहिँ त्यस्तो देख्दिनँ म। हिजो पञ्चायतमा 100% भोट ल्याएर पञ्चायतले चुनाव जितेको थियो।
हजुर
जब पञ्चायत गयो, पञ्च बाहिर निस्किन पनि सकेनन्, उनीहरूको कति भोट आयो तपाईँ हामीलाई थाहा छँदैछ।
हजुर
र जब परिवर्तन भइसकेपछि परिवर्तनभन्दा अगाडिका शक्ति अहिले केपी शर्मा ओली अथवा उहाँको एमाले सत्तामा छैन, उहाँहरूका कार्यकर्ता भनेको जम्मै पुलिस हुन्। ती पुलिसले भोट कलेक्सन गर्थे, उहाँले भ्रष्टाचार गर्नुहुन्थ्यो, त्यही पैसा लगेर एक भोटको 5,000देखि 10,000सम्ममा दिएर भोट किन्नुहुन्थ्यो। अब त्यो त सुविधा उहाँलाई छैन। अब जेनजीका केही मान्छे आउन थाल्यो, हामी त सडकमा उहाँहरूलाई घरबाट निकाल्नै दिँदैनौँ, बाहिर हिँड्नै दिँदैनौँ। हिजो जसरी 46 सालमा पञ्चायतवालालाई त्यो काम गरिएको थियो, अहिले उहाँहरू के भन्दै हुनुहुन्छ भने त्यही कारणले केपी शर्मा ओलीले के भने भने अब चुनाव मेरो अनुकूल छैन है।
हजुर।
उहाँका धेरै मान्छेहरू, उहाँहरू त के का बलले चुनाव जित्नुहुन्थ्यो भन्दाखेरि पैसाका बलले, पुलिसका बलले
भनेको अब चाहिँ नि अलिकति स्पष्ट पारिदिनुहोस् है, अब चाहिँ पैसा खर्च गर्ने अवस्था पनि छैन, आफ्नो अरन खटन चल्ने स्थिति पनि छैन, त्यसकारण चाहिँ म चुनावमा जाँदिनँ भनेर उहाँले भन्नुभएको हो।
होइन। त्यो अर्थ लाग्न सक्छ, तर एकछिनलाई मानौँ न लु। तपाईँ हामी अहिले जुन निर्वाचनको कुरो गर्दैछौँ नि, यो निर्वाचन गरेर हुन्छ कि?
हजुर।
हामी किन त्यता मोड्दैछौँ हामी जनताको ध्यान? पहिलो ध्यान केमा जाउँ भने यो संविधानले
तर नगर्दा त झन् चाहिँ नि यो सङ्क्रमणको अवस्था रहने भयो, धमिलो पानीमा माछा मार्नेहरू चाहिँ नि सलबलाउने भए।
होइन सङ्क्रमण कति यो ठगी खाने, सङ्क्रमणबाट कति ठगी खाने भन्नुहोस् त, कति ठगी खाने?
हजुर।
सङ्क्रमण बढ्दै भन्दै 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 त्यस टाट पारिसक्यौँ हाम्रा संरचनामा। अब के भन्नु पर्यो भने यो संविधानको औचित्य रह्यो कि रहेन? हामी ब्याक हुनुपर्छ कि पर्दैन? म त के भन्दैछु भने ब्याक हुनुपर्छ। 47 सालमा पुग्यो, 47 सालको संविधान त काङ्ग्रेस एमाले बनाएका, माओवादीले दिल्लीमा मानेन, त्यस बापत 17,000 मारिदियो उसले। अनि त्यसपछि आएपछि भयो के त? 886 संसदको औचित्य प्रमाणित गरिदियौँ, 8वटा राष्ट्रपतिको औचित्य प्रमाणित गऱ्यौँ, 8वटा प्रधानमन्त्री गाउँ गाउँमा सरकार छन् नि अहिले, त्यसले के अर्थ दियो त? केही पनि अर्थ दिएन। हिजो भन्नुहोस् त बाढी पीडितका बेलामा यी प्रदेश सरकार कहाँ थिए? तलब भत्ता त खाइरहेका छन्। त्यसैले अब हामीहरूले के भन्नु पर्यो भने यो प्रणालीमा प्रश्न उठेको प्रश्न हो यो। यो प्रणालीभित्र चुनाव गराएर सुशीला कार्कीजीले चुनाव गराउनु भयो, हुन्छ के त? जस्तो थियो त्यस्तो थियो, बाउ जस्तो छ चाहिँ तपाईँको छोरो त्यस्तै आउँछ भने मेरो चाहिँ भनाइ के हो भने अब हामी सच्चा यो 72 सालको संविधानले काम गरेन, जसले बनाउँदा पनि इँटा बाङ्गै निस्किन्छ भने अब साँचो फेर्ने बेला भयो। प्रचण्डले बनाए, केपी शर्मा ओलीले बनाए, माधव नेपालले बनाए, डाक्टर PhD गर्ने बाबुरामले बनाए, जसले बनाउँदा हुँदै हुँदै सुशीला कार्कीको हालत त्यही पुगिसक्यो। भनेपछि यो बिग्रेको साँचो, बाङ्गो इँटा बनाउने साँचो राखेर इँटा सिधा हुन्छन्, फलानाले बनायो भने चुनाव बन्यो भने भयो भने चाहिँ अब इँटा सिधा निस्किन्छन्, यसले चाहिँ नेपाललाई सिङ्गापुर बनाउँछ, सबलाई रोजगार दिन्छ भनेर हामी किन जनतालाई भ्रम सिर्जना गर्दैछौँ?
अब यो सरकारले आफूलाई एक प्रकारले भन्ने हो भने चुनावी सरकारको रूपमै सीमित गरेको अवस्था पनि कता कता त्यस्तो पनि लागिरहेको स्थिति छ।
अब त प्रश्न देश रहने कि नरहने
त्यही चुनावबाट पनि चाहिँ नि हामी त्यो चुनावमा पनि जाँदैनौँ भनेर एमाले भनिरहेको छ। अर्कोतर्फ एमाले के पनि भनिरहेको छ भने संसद पुनर्स्थापना हुनुपर्छ भन्ने किसिमको अडान पनि लिइरहेको छ। यो पार्टीको चाहिँ नि कस्तो अडान हो, यो दुईटा विषयमा अलिकति विश्लेषण गरौँ न।
होइन। त्योभन्दा पनि मैले यो उनीहरूको त आफ्नो धन्दा यही हो, ठगी खाने धन्दा, जनतालाई बेकुफ बनाउने धन्दा यो आफ्नो ठाउँमा छँदैछ।
हजुर हजुर
यही केपी शर्मा ओलीका कारणले यत्रा मान्छे मरे, यत्रो राष्ट्रियको सम्पत्ति चाहिँ तपाईँको नोक्सान भयो। अब के यो निर्वाचनका लागि निर्वाचन भएन नेपालमा ठुलो उपलब्धि भयो भनेर हामी निर्वाचनको डङ्का बजाइराखेका छौँ। म त यो निर्वाचनको डङ्का हामीले किन बजाएका, यसले के दिन्छ त भन्नुहोस् त? त्यसैले म त के भन्छु भने बरु योभन्दा 47 सालको संविधान ल्याउँ। या चाहिँ के गोपाल हुनुहुन्छ नि एकजना नेपाली काङ्ग्रेसका उपसभापति, उहाँले बोल्नुभएछ ए अब त राजा सहितको अब राजा ल्याएर अब चाहिँ सर्वदलीय गरेर बरु राजा स्थापना गरौँ भने।
हजुर,
यही परिस्थिति हिजो सिक्किममा थियो नि, अहिले त्यो परिस्थिति नेपालको भयो कि भएन, यसले के गर्यो त? त्यसैले हामी जनतालाई यो निर्वाचनतिर जुन भन्दैछौँ नि,
सुन्नुहोस् न, तपाईँ राजा आउँदाखेरि चाहिँ नि गगन थापाले मान्छन् त, राजा आउँदा चाहिँ नि अन्य प्रचण्डले मान्छन् त, अन्य
अनि दुईजनाले नमानेपछि यो देश भोलि सिक्किम भएर गयो भने मान्ने कि नमान्ने त?
त्यो त मैले उदाहरण दिएको नि।
बनाइदिएको भयो नि त, सिङ्गापुर बनाइदिएको भए हामी उहाँका पछाडि लाग्थ्यौँ। सबलाई रोजगारी दिएको भए 47 सालको संविधान हुँदा 11% आर्थिक वृद्धि दर थियो, 18% औद्योगिक उत्पादन थियो। अहिले चाहिँ तपाईँको आर्थिक वृद्धि दर कति छ? 2%। औद्योगिक उत्पादन हामीले 3.5मा झार्यौँ। हाम्रा देशका पैसाले त कर तिरेकाले तलब भत्ता खुवाउनु पुग्दैन। अनि गगन थापाले र प्रचण्डले मानेनन् भनेर अनि देश बर्बाद हुन दिने त? प्रश्न त देशको आइसक्यो।
तपाईँले अघि हजुर तपाईँले
अब चुनावको कुरो होइन यो। सुशीला कार्कीजीले आफूलाई प्रधानमन्त्रीको नाममा नाम लेखाउनलाई किन यो गर्नुभयो? रामचन्द्रजीले जुक्ति लाएर चाहिँ बनाएको बचाएको संविधान, प्रचण्डे रातभरि नसुतेर मैले बल्ल बल्ल संविधान बचाएँ भने अब यी दुईजनाले बचाइदिएको संविधानले हामीलाई सिङ्गापुर र स्विजरल्यान्ड बनाइदिन्छ अनि हामी चुनावमा जाउँ भनेर हामीहरूले जनतालाई किन भ्रम सिर्जना गरेका? हुन्छ कि? कतिवटा निर्वाचन गऱ्यौँ त हामीहरूले? अघि मैले हिसाब दिएँ नि निर्वाचनको, के भयो त?
सुन्नुहोस् न नेउपाने सर, जस्तो सुकै संविधान ल्याए पनि नेपालीको व्यवहार त यही हो होइन, नेपाली नेताको व्यवहार त यही हो खास गरी।
हात लागि के भयो? हजुर होइन, साथ होइन, त्यो बेहोरा होइन। त्यो बेहोरा मैले के भने यो जुन अहिले देशमा व्याप्त भ्रष्टाचार भएर यी जेनजीवाला भ्रष्टाचार विरुद्धमा गए नि, भ्रष्टाचारको नियन्त्रण गर्ने निकाय कसले नियुक्ति गर्छ? सबभन्दा नेपालका ठुला भ्रष्टाचारीले गर्छ। भ्रष्टाचारको मुहान माथि हुन्छ। अहिले हामी खरदार र सुब्बा चाहिँ तपाईँको चाहिँ समाएर भ्रष्टाचार नियन्त्रण गर्छु भन्दैछौँ।
अब त्यस्तै नेतालाई जनताले भोट दिन्छन् त अब कसरी सुधार गर्ने त ल भन्नुहोस् त?
यो संरचनाले भ्रष्टाचार नियन्त्रण
तिनै नेतालाई चाहिँ नि बारम्बार बारम्बार भोट दिएका दिएछन् जनताले, कसरी सुधार गर्ने?
होइन। यो संविधान पहिले परिवर्तन गरौँ दिएका थिए। अनिखेरि पनि हामीले जनतालाई भोट कि भोट भनेका छौँ त। पहिले प्रश्न गर्नु पर्यो। अब छलफल 72 सालको संविधान यो देशलाई ठिक भयो कि भएन? यसले चाहिँ तपाईँको झिक्दे गाँड भनेको थप्दे गाँड लायो कि लाएन?
हजुर
सिङ्गापुर बनाइदिन्छु भने बनाइहाल्यो नि। सिंहदरबारदेखि लिएर सर्वोच्च अदालतदेखि लिएर देशका तमाम धन सम्पत्ति गए। हिजो 46 सालमा शरदचन्द्र शाहको एउटा घर डढेको थियो।
हजुर,
अहिले हामीले कतिवटा शरदचन्द्र शाह जन्माएको छौँ भन्नुहोस् त? हिजो 36 सालमा 36 सालमा गोर्खापत्र संस्थान र नेपाल वायु सेवा निगमको बिल्डिङमा सामान्य तोडफोड गर्दा जनमत सङ्ग्रह भयो। 62-63 सालमा कसैका घर डढेका थिए। अहिले कहाँ पुर्यायौँ त यो संविधान? के का लागि यो गहना हो? प्रचण्डले अथवा केपी शर्मा ओलीले अथवा रामचन्द्र पौडेलले लगाइदिएपछि देशका जनताले केही पाउँछन् त पाउँदैनन्।
ठिक छ, म केपी शर्मा ओलीकै अहिलेको पछिल्लो अभिव्यक्तिमा केन्द्रित भएर तपाईँलाई एउटा अर्को प्रश्न गरिहाल्छु।
त्यसैले अब व्यापक रूपमा
खास गरी उहाँले आजै के भन्नुभयो भने सेनाले मेरो मोबाइल 10 दिनसम्म सिज गर्यो, मैले सुशीला कार्कीलाई प्रधानमन्त्री बनाउन मानेकै पनि थिएन, अब म फेरि नै प्रधानमन्त्री बन्ने सम्भावना छ भनेर उहाँले आजै यो अभिव्यक्ति दिनुभएको छ। र एमालेको अध्यक्ष पद पनि उहाँले छोड्दिनँ भनेर अस्तिदेखि नै उहाँले भनिरहनु भएको छ। यो ओलीको दम्बमा सिङ्गो एमाले पनि बन्दी भएको हो, तपाईँको विश्लेषण के हो यो प्रश्नमा भन्नुहोस्।
होइन। यो के भने नि, म के भन्छु भने यो हामी 63-65 पछाडि मान्छेलाई रिटायर गर्छौँ।
हजुर
60-65 पुगेपछि मान्छेको दिमागले काम गर्दैन।
हजुर,
अब यो दिमागले काम नगरेको सठिएको भन्छ तराईतिर चाहिँ। अब उहाँका कुरा छोडिदिनुहोस्, उहाँका कुरा अब पनि गर्ने हो।
भनेको ओलीको दिमागले काम नगरेको हो त अहिले?
अब भन्नुहोस् त, नेपालमा केबाट आयो त यिनीहरूको राजनीति? के हो यो योग्यता क्षमता? आपराधिक ब्याकग्राउन्ड।
हजुर
कसैलाई हामीहरूले चाहिँ 17,000 मार्नेलाई नेता बनायौँ, कसैलाई हाइज्याकरलाई नेता बनायौँ, कसैलाई सुत्या ठाउँमा टाउको काट्नेलाई नेता बनायौँ। अब पनि फेरि केपी शर्मा ओलीले यसरी भने, प्रचण्डले यसरी भने। हेर्नुहोस् त, हिजो राजा त भागेका थिए नि विदेशमा, एउटा मन्त्री त अमेरिकाबाट कता अर्का देश भागिसक्यो अरे, दुईजना नेता सिङ्गापुर भागिसके।
हो,
अब के बनाएको छौँ त हामीहरूले भन्नुहोस् न। त्यसैले अब तपाईँ पत्रकार, हामी बुद्धिजीवीले के भनौँ भने यो 72 सालको संविधान नेपाललाई सुट गरौँ कि गरेर कहिलेकाहीँ ब्याक गियर पनि लाउनुपर्छ। गाडी चलाउँदाखेरि खालि अगाडिको मात्रै गियर लागेर हिँड्नुभयो भने भड्कालामा जानुहुन्छ। अब योभन्दा भड्कालामा जाने केही ठाउँ बाँकी छ भन्नुहोस् त बाँकी?
तर समय परिस्थिति त धेरै अगाडि बढिसक्यो नि नेउपाने सर, समय परिस्थिति धेरै अगाडि बढिसक्यो।
अब के बढो भन्नुहोस् त? अगाडि बढो त सिंहदरबार डढो, सर्वोच्च डढो, दुनियाँ नेताका घर डढे, जो बल्ल बल्ल सेनाले ज्यान नजगाइदिएको भए ज्यान जान्थ्यो। यसको गहिराइमा जाउँ न। हामी निर्वाचन निर्वाचन भनेर यो बेमौसमको बाजा किन भयो? यसले के निकाल्छ भन्नुहोस् त? ल निर्वाचन भयो होला, फेरि हङ पार्लियामेन्ट, यो व्यवस्था यो सिस्टम हुन्छ नि कसको बहुमत हुन्छ भन्नुहोस् त? अनि फेरि जिन्जी उठाउने एक वर्ष पछाडि। त्यसैले म चाहिँ के भन्छु भने यो हाम्रो निर्वाचन प्रणाली फ्याँकौँ, यो प्रदेश फ्याँकौँ, स्थानीय निकाय भ्रष्टाचारका अखडा भए, कुनै 200 स्थानीय निकाय आगजानी भएको छ, यसको कारण के हो त?
हजुर
पत्ता नलाउने, फेरि यो छोपछाप गर्ने, फेरि कार्पेट चाहिँ तपाईँको चाहिँ नउठाएर भित्रको फोहोर ननिकाल्ने, फेरि 6 महिना पछाडि त यही हो समस्या। त्यसैले म त के भन्छु भने ती के गोपाल भन्ने छन् नि नेपाली काङ्ग्रेसका उपसभापति, म त उनकै कुरामा चाहन्छु, सहमतिमा छु। काङ्ग्रेसले बनाएको र एमाले र नेपालका सबभन्दा राम्रा विद्वान विश्वनाथ उपाध्यायले बनाएको संविधान हो।
हजुर ठिक छ, म प्रचण्डको अभिव्यक्ति पनि तपाईँलाई सुनाइहाल्छु है।
त्यो संविधान
प्रचण्डको पछिल्लो सन्दर्भलाई लिएर पनि म प्रश्न गरिहाल्छु। खास गरी सरकारले केही नेताहरूको सम्पत्ति छानबिन गरेको खबर आइरहेको छ, तपाईँले पनि त्यो खबर पढ्नुभयो होला। तर यही बिचमा चाहिँ नि प्रचण्ड अत्तालिएर चुनावमा जान्छौँ भनेकै छौँ, यस्तो बेला किन सम्पत्ति छानबिन गर्नु पर्यो भन्दै चाहिँ नि यो सरकारसँग याचना गर्न पो थाल्नु भएको छ। यो सम्पत्ति छानबिन हुँदैमा चाहिँ नि प्रचण्डले डराउनु पर्छ र?
अब यो चाहिँ उनीहरूको धन्दै यही हो। उनीहरूले त अहिले कस्तो छ भने यो संविधानको स्ट्रक्चर बनाउँछु मलाई, अपराधीले बनाए, अपराध गर्न बनाए र अपराधलाई संरक्षण गर्न बनाए।
हजुर, तर उहाँ त सर्वहारा वर्गका नेता, एक कट्टा घडेरी र एक तोला सुन बाहेक केही त छैन उहाँसँग, किन डराउनु त?
यही हो दुर्भाग्य यो देशको। हामी नेपाली जनता यस्तैमा पत्याउँछौँ। केपी शर्मा ओली तपाईँको कुर्सी पनि अरूको भन्दा बाहेक सुनको रङ दिएको, उहाँको चाहिँ केन्द्रीय कमिटीको मिटिङमा सुनको रङको कुर्सीमा बस्नुपर्छ। यही यो देशको दुर्भाग्य। कम्युनिस्ट यस्ता छन्, प्रचण्ड चाहिँ तपाईँको सर्वहाराबद्धको चाहिँ नेताको हालत यस्तो छ। त्यसैले यो कथनी र करनी मिलेन। जनता अहिले उठ्नुको पछाडि र यो चाहिँ आन्दोलन हुनुको पछाडि र युवा जगत उठ्नुको पछाडि हिजो के के भने त यिनीहरूले सम्झ्यौँ न एकचोटि, यिनीहरूलाई सम्झाइदिउँ न हामी। हिजो प्रचण्ड बालुवाटारमा प्रकट हुँदा एसियाको माथि पुर्याइदिन्छु भन्थे, हामी त्यो भनौँ न। अब हामी अब प्रचण्डको त दुनियाँ थाहा छ नि, दुई दुईवटा घरै गए, उहाँको त गोदाम रहेछन्, उहाँका नाममा सम्पत्ति केही पनि छैन, जम्मै व्यापारीका नाममा छ, त्यो त मिलाएर राखेको छ, त्यो भेटिँदैन केही पनि। उहाँको सही कुरो हो यो, एक कट्ठा जग्गा र 3 तोला सुनै हो, त्यो सही कुरो हो। त्यो जग्गा जति जम्मै उहाँका व्यापारी पार्टनरका नाममा छ, धन सम्पत्ति जम्मै के त्यही छ।
हजुर,
अब केपी शर्मा ओली भनौँ मैले त राज्यलाई दान दिइसकेँ भन्छन्। अब यस्तै भएको कारणले यो परिणाम हो नि त हाम्रो।
ठिक छ। अहिलेको अन्तरिम सरकारले खास गरी आफ्नो चाहिँ नि प्रमुख अभिभारा भनेको चुनाव हो भनेर भनिरहेको छ। अहिले कसैलाई चाहिँदै नचाहिएको अवस्थामा, कसैले माग्दै नमागेको अवस्थामा, कसैले प्रश्न नउठाएको अवस्थामा पनि छानी छानी राजदूतहरू फिर्ता बोलाएको यो घटना पनि तपाईँलाई थाहा छ। यो गर्न खोजेको सरकारले के हो अहिलेको, तपाईँले कसरी हेर्नु भएको छ?
यो चाहिँ होइन, यो चाहिँ हिजो जे रोपेको थियो त्यही फलेको हो। हिजो पनि त थियो नि त, काङ्ग्रेसले नियुक्ति गरेको कम्युनिस्ट आएपछि निकाल्थ्यो, माओवादीले नियुक्ति गरेको अहिले निकाल्थ्यो।
हजुर,
अब सुशीला कार्कीजीका पनि त आफन्त नाताको त अलिकति चाकडीबाजलाई दिनुपर्ने होला, त्यो त इतिहासै नेपालको हो नि। हिजो जे के गर्नुभयो त्यही होइन, हिजो चाहिँ गर्नुभयो नि, हिजो भन्नुहोस्।
त्यसो भए अब नयाँलाई चाहिँ कसरी चाहिँ नि राजदूत बनाउने भन्नुहोस् त, किनभने संसदीय सुनवाई हुँदैन, कसरी होला त?
अब होला नि त, उहाँले बनाएको होला, त्यत्रो जेनजीले नियुक्ति गरेर पठाएको नेपालको प्रधान न्यायाधीश, महिला पहिलेको प्रधानमन्त्री र प्रधान न्यायाधीश बनाउनु होला नि त। हेर्न त दिनुहोस् न, एक डेढ महिना भयो होइन।
हजुर
अब उहाँले चाहिँ केपी शर्मा ओलीले नियुक्ति गरेका राजदूतले सुशीला कार्कीको अर्डर क्यारी गर्छ? क्यारी त गर्दैन।
हजुर
त्यो राजदूत भनेको प्रधानमन्त्रीको जो हो त्यसैको अर्डर र उसको पोलिसी लागू गर्ने र विदेशमा लगेर व्याख्या गरिदिने मान्छे राजदूतको काम हो।
हजुर
त्यही कारणले जो सरकारमा परिवर्तन हुन्छ राजदूत परिवर्तन हुन्छन्, स्वाभाविक हो त्यो। अब त्यो स्वाभाविक कुरालाई अहिले किन यसलाई तिललाई पहाड बनाएको? फेरि यो तिललाई पहाड बनाउने कुरो त होइन।
हजुर
पहिले नेतालाई के सम्झाइदिउँ भने अब हिजो तिमीले के भनेका थियौ, हिजो के भन्यौ, अहिले तिमी के गर्दैछौ, त्यो हिजो तिमीले भनेका कुरा कहाँ गए? सिङ्गापुर हुन्छ भनेको कहाँ पुग्यो? सबले रोजगार पाउँछ भनेको के भयो? उद्योग कल कारखाना किन बेचिए? दुईटा उद्योग कल कारखाना किन खोलिएन? हरेक पद किन बिक्री भयो? हिजो केपी शर्मा अहिले बेचेका ठाउँमा अहिले सुशीलाले बेच्नुहुन्छ, कुन ठुलो कुरो भयो त यो त?
कथनी र करणी किन मिलेन?
किन मिलेन? हामीले त्यही प्रश्न गरौँ न।
हो।
हामी अनावश्यक चुनावतिर यो बेकारी नहुने चुनावको किन जनतालाई भ्रम हुन्छ के त? चुनाव भयो होला। यही संविधान रामचन्द्र पौडेल यिनै हुन्, केपी शर्मा ओली यिनै हुन्, प्रचण्ड यिनै हुन्। अब शेरबहादुर गयो होला नि, गगन थापा आयो होला नि, के फरक पर्यो त यहाँ?
हस् हस् बालकृष्ण सर, समय र संवादका लागि यहाँलाई धेरै धेरै धन्यवाद।
ल धन्यवाद, नमस्कार।
दर्शक महानुभावहरू, वर्तमान राजनीतिक परिवेशका सन्दर्भमा वरिष्ठ अधिवक्ता बालकृष्ण न्यौपानेसँग संवाद जोड्यौँ। कार्यक्रममा पालो भएको छ छोटो ब्रेकको। ब्रेक पछाडि फेरि आउनेछौँ, विशेष रिपोर्टहरू बाँकी छन्, कतै नजानुहोला। यहाँहरू हेरिरहनु भएको छ कार्यक्रम सीधा कुरा जनतासँग। अहिलेलाई छोटो ब्रेक। ब्रेकपछि स्वागत छ दर्शकहरू कार्यक्रम सीधा कुरा जनतासँगमा। अब आजको अर्को विषय, प्रधानमन्त्री सुशीला कार्कीले आफ्नो मन्त्रीमण्डल विस्तार गर्ने क्रममा खोजेका असल मान्छेहरूको सूचीमा सङ्गीताको नाम पनि थियो। खोजिएका असलहरूमध्येकी एक डाक्टर सङ्गीता कौशल मिश्रा समेत 14 जना विरुद्ध अख्तियारले चाहिँ 14 करोडभन्दा बढी भ्रष्टाचार गरेको दावी गर्दै विशेष अदालतमा मुद्दा दर्ता गरेको छ। सङ्गीताको छवि पहिले नै धुमिल थियो। मन्त्रीको रूपमा उनको नाम प्रकट भएपछि मानिसहरूले विरोध गरे। केहीले मधेसी भन्ने बित्तिकै विरोध गर्नेहरू नस्लवादी हुन् भनेर सङ्गीताको प्रतिरक्षा पनि गरे। मन्त्री हुने सङ्घारमा पुगेर फर्किएकी सङ्गीता जेल चाहिँ जान्छिन् कि जाँदिनन् होला त? हेरौँ यो विशेष रिपोर्ट।
अख्तियार दुरुपयोग अनुसन्धान आयोगले स्वास्थ्य सेवा विभागकी तत्कालीन महानिर्देशक डाक्टर सङ्गीता कौशल मिश्रा सहित 14 जना विरुद्ध विशेष अदालतमा भ्रष्टाचारको मुद्दा दायर गरेको छ। अख्तियारले मिश्रा सहित 14 जना विरुद्ध 14,06,85,500 रुपियाँ बिगो माग दावी सहित आइतबार विशेष अदालतमा मुद्दा दायर गरेको हो। आर्थिक वर्ष 2080-81 मा स्तन क्यान्सर पत्ता लगाउन प्रयोग हुने म्यामोग्राफी मेसिन खरिदका क्रममा ठेकेदार कम्पनीसँग मिलेमतो गरी अस्वाभाविक लागत अनुमान तयार पारिएको, गलत प्रतिवेदन र झुट्टा बिल मार्फत भुक्तानी दिएको अख्तियारको अभियोग पत्रमा भनिएको छ। कसरी भयो भ्रष्टाचार?
स्वास्थ्य सेवा विभागले म्यामोग्राफी मेसिन खरिदका लागि 2080-81 मा सार्वजनिक खरिद ऐन, सार्वजनिक खरिद नियमावली र प्रचलित कानुनको प्रतिकूल हुने गरी म्याक्सिम इन्कर्पोरेसन ट्रेड्स प्राली लगायतका कम्पनीसँग मिलेमतो गरी अस्वाभाविक लागत अनुमान तयार पारेको अख्तियारको अभियोग पत्रमा भनिएको छ। विभागले म्यामोग्राफी मेसिन खरिदमा 12 करोड 75 लाख रुपियाँ लाग्ने लागत अनुमान गरेको थियो। लागत अनुमानको कुरा सेटिङमा रहेको सप्लाई कम्पनी म्याक्सिम इन्कर्पोरेसन ट्रेड्सले पहिले नै थाहा पाएपछि त्यही मूल्यभन्दा 1.5% मात्रै कम दर कायम गरेर 12 करोड 55 लाख रुपियाँमा बोलपत्र पेश गरेको थियो। यो कुरालाई अख्तियारले संयोग नभनी मूल्याङ्कन चरणदेखि नै सेटिङ गरिएको निष्कर्ष निकालेको छ। एउटा म्यामोग्राफी मेसिनको मूल्य 4,50,000 युरो अर्थात् 6 करोड 85 लाख रुपियाँ मात्र पर्थ्यो। तर विभागले सप्लाईसँग मिलेमतो गरेर 6 करोडको मेसिनको मूल्य 12 करोड 75 लाख बनायो। यो मूल्यभन्दा सबैभन्दा कम दरमा जसले सामान दिन सक्छ उसैबाट खरिद गर्ने भनेर प्रक्रिया थालियो। अर्थात् पहिले नै 6 करोडको मेसिनको मूल्य सेटिङ गरेर 12 करोड 75 लाख रुपियाँ पुर्याइसकेको थियो। यसरी एउटै मेसिनमा 6 करोड रुपियाँ नाफा हुने गरी सेटिङ गरिएपछि अख्तियारले यही कुरालाई भ्रष्टाचारको मुख्य कडी ठहर गरेको छ। सम्झौता अनुसार म्यामोग्राफी मेसिन 2081 जेठ 10 भित्र आपूर्ति हुनुपर्ने थियो। तर पहिलो चरणमा केही उपकरण ल्याइयो, दोस्रो चरणमा सामान आइ नपुगेका कारण मेसिन प्रयोगमै आएन। दोस्रो चरणको सामान भदौ 24 गते मात्र आएको र आपूर्ति ढिलो हुँदा ठेकेदार कम्पनीबाट 69 लाख रुपियाँ बराबरको हर्जना असुल गर्नुपर्ने थियो। भुक्तानी लिइसकेपछि पनि तोकिएको समयमा आपूर्ति नदिने कम्पनीबाट लिनुपर्ने हर्जना समेत असुल नगरेको देखिएपछि मेसिन खरिदमा सेटिङ नै सेटिङ भएको अख्तियारले आफ्नो अभियोग पत्रमा उल्लेख गरेको छ। खरिद उपकरण इटालीदेखि सिंगापुर हुँदै हवाई मार्गबाट काठमाडौँ र इटाली सिंगापुर कलकत्ता हुँदै स्थल मार्गबाट काठमाडौँ दुई चरणमा ल्याउने भनिए पनि सम्झौता बमोजिमको सामान दुई चरणमा आपूर्ति भएको तथ्य पुष्टि भइरहेको देखिएमा मिति 2081 असार 23 गते पहिलो चरणमा आपूर्ति भएको सामग्रीलाई सम्झौता बमोजिम सम्पूर्ण सामग्री आएको भनी झुट्टा बिल बीजक तथा गलत प्रतिवेदन समेतका आधारमा गलत कार्य स्वीकार प्रतिवेदन प्रतिवादीहरूको आपसी मिलेमतोमा जानी जानी तयार गरी गराइएको तथ्य स्थापित भइरहेको देखिएको अभियोग पत्रमा भनिएको छ। अर्थात् सप्लायर्सले विभागलाई दुई चरणमा मेसिनका उपकरणहरू ल्याउने भनेको थियो। पहिलो चरणमा आएका उपकरणहरू नै सम्पूर्ण सामग्री आएका हुन् भनेर झुट्टा कागजात पत्र बनाइयो अनि आपसी मिलेमतमा सप्लाई कम्पनीले तोके बमोजिमको सम्पूर्ण सामग्री ल्याइएको भनेर नक्कली प्रतिवेदन पनि तयार पारियो। यो सबै धन्दा चलिरहँदा स्वास्थ्य सेवा विभागको महानिर्देशकको कुर्सीमा थिइन् सुशीला कार्की नेतृत्वको मन्त्रीमण्डलमा झन्डै झन्डै स्वास्थ्य मन्त्री भइसकेकी डाक्टर सङ्गीता कौशल मिश्रा। उनकै स्वीकृतिमा सेटिङवाला म्यामोग्राफी मेसिन खरिदका लागि 13 करोड 37 लाख रुपियाँ ठेकेदार कम्पनीलाई भुक्तानी गरियो। ठेक्का सम्झौता अनुसार सम्पूर्ण भुक्तानी नआएको अवस्थामा पनि भुक्तानी प्रक्रिया अघि बढाउँदा राज्यलाई करिब 14 करोड 6 लाख 85 हजार रुपियाँ बराबरको हानि नोक्सानी पुगेको आयोगले जनाएको छ। को को छन् प्रतिवादी? स्वास्थ्य सेवा विभागकी तत्कालीन महानिर्देशक डाक्टर सङ्गीता कौशल मिश्रा, स्वास्थ्य सेवा विभागको व्यवस्थापन महाशाखाका तत्कालीन निर्देशक डाक्टर श्रवण कुमार थापा, स्वास्थ्य सेवा विभागको आपूर्ति व्यवस्थापनका शाखा प्रमुख तथा वरिष्ठ स्वास्थ्य प्रशासक डाक्टर सुरेन्द्र प्रसाद चौरसिया, स्वास्थ्य सेवा विभागका निर्देशक डाक्टर विवेक कुमार लाल, स्वास्थ्य सेवा विभागका तत्कालीन प्रमुख लेखा नियन्त्रक भुवन प्रसाद काफले, स्वास्थ्य सेवा विभागका कानुन अधिकृत सीता घिमिरे, स्वास्थ्य सेवा विभागका वरिष्ठ जनस्वास्थ्य अधिकृत दीपक अधिकारी, स्वास्थ्य सेवा विभागका तत्कालीन शाखा अधिकृत यादव प्रसाद सापकोटा, स्वास्थ्य सेवा विभागका तत्कालीन लेखा अधिकृत शम्भु प्रसाद ढकाल, स्वास्थ्य सेवा विभागका लेखापाल तिकलराम ढकाल, स्वास्थ्य सेवा विभागका बायोमेडिकल इन्जिनियर आशिष चौहान, स्वास्थ्य सेवा विभागका तत्कालीन बायोमेडिकल इन्जिनियर मदमा मिश्र, स्वास्थ्य सेवा विभागको केन्द्रीय स्टोर पथलैयाका जनस्वास्थ्य निरीक्षक सञ्जय कुमार शाह, म्याक्सिम इन्कर्पोरेसन ट्रेड्स प्राली तथा उक्त कम्पनीका सञ्चालक सुन्दर भूषाल। यीमध्ये तत्कालीन स्वास्थ्य सेवा विभागकी महानिर्देशक सङ्गीता कौशल मिश्रा तिनै व्यक्ति हुन् जुन जेनजी आन्दोलनपछि बनेको अन्तरिम सरकारको मन्त्री परिषद विस्तार गर्दा स्वास्थ्य मन्त्रीका रूपमा चर्चामा थिइन्। प्रधानमन्त्री सुशीला कार्कीले स्वास्थ्य मन्त्रीमा मिश्राको नाम सिफारिस गरिएको भए पनि अख्तियारले मिश्रामाथि अनुसन्धान चलिरहेको र छिट्टै मुद्दा दर्ता हुने सूचना दिएपछि उनको नाम मन्त्रीको सूचीबाट काटिएको थियो।
दर्शकहरू, स्वास्थ्य जस्तो अत्यन्त संवेदनशील र जनताको जीवनसँग जोडिएको क्षेत्रमा भइरहेको भ्रष्टाचार यो सामान्य कुरा होइन, यो निकै संवेदनशील र निकै गम्भीर विषय हो। उसो त यो एक प्रतिनिधि घटना मात्रै हो, किनभने स्वास्थ्य क्षेत्रमा उपकरण खरिदमा हुने गरेका भ्रष्टाचारका काण्ड विगतमा पनि कैयौँ पटक सार्वजनिक भएका छन्, चाहे त्यो कोरोना कालकै बेला किन नहोस्। मानिसहरू जीवन र मृत्युसँग लडिरहेको परिस्थितिमा त देशका धमिराहरूले भ्रष्टाचार गर्न छाडेनन् भने अरू सामान्य अवस्थामा के छाड्लान्? स्वास्थ्य क्षेत्रमा हुने यस्तै भ्रष्टाचारका कारण मुलुकको सिङ्गो स्वास्थ्य संरचनामा समेत ठूलो असर गरेको छ, स्वास्थ्य संरचना समेत खस्किएको छ र यस्ता भ्रष्टाचारको जरो उखेल्न हरेक जनता अब जागरुक हुनैपर्छ र अख्तियारले जुन तदारुकता देखाएको छ यस विषय टुङ्गोमा पुगोस् र यदि भ्रष्टाचार भएको साँच्चै ठहरिन्छ भने जेल जानुपर्ने सजाय भोग्नुपर्ने परिस्थितिसम्म यो घटनाक्रम अगाडि बढोस्, यो विषयलाई निगरानीमा राख्नेछौँ। अब आजको अर्को विषयतर्फ ध्यान आकर्षण गराइहाल्छु। काठमाडौँको सिनामङ्गलमा आयुष ओभरसिज नामक एउटा म्यानपावर कम्पनी छ। यो कम्पनीबाट वैदेशिक रोजगारीमा गएका युवाहरूले पटक पटक आफूहरू म्यानपावरको ठगीमा पर्यो भन्दै गुनासो गर्ने गरेका छन्। आयुषबारे हामीले पटक पटक रिपोर्ट प्रसारण गरेका छौँ, तर आश्चर्य यो छ कि जति पटक विवादमा परे पनि यो म्यानपावर कम्पनीमाथि कुनै कारवाही हुँदैन। हल्का सवारी चालकका रूपमा आयुषले दुई युवालाई कुवेत पठाएको थियो, तर ती दुवैको अहिले बिचल्ली भएको छ। पीडितका आफन्तले हाम्रै कार्यालयसम्म आएर भनेका छन्, हाम्रो मान्छेको उद्धार गरिदिनु पर्यो। यसका साथै कुवेत पुगेका वेटरको कामका लागि कुवेत पुगेका अन्य 3 युवाहरू पनि आफ्नै टिकट खर्चमा फर्किनुपर्ने बाध्यतामा परे। पीडितको गुनासोका आधारमा तयार पारिएको विशेष रिपोर्ट हेर्नुहोस्।
रोजगारीको प्रलोभन दिएर मोटो रकम असुल्ने र विभिन्न देशमा पुगेर अल्पत्र पार्ने धन्दा आयुष ओभरसिज प्रणाली नामक म्यानपावरले फेरि दुई युवालाई बिचल्लीमा पारेको मामिला सार्वजनिक भएको छ। सुनौलो भविष्यको कल्पनासहित रोजगारीका लागि कुवेत पुगेका उदयपुरका हर्कबहादुर तामाङ र मनोज बहादुर तामाङ अहिले यही म्यानपावरका कारण समस्यामा परेका छन्। काठमाडौँको सिनामङ्गलमा रहेको यस म्यानपावरबाट दुवैजना असोज 8 गते कुवेत पुगेका थिए। म्यानपावरले कुवेत पठाउन 2,76,000का दरले रकम असुल गरेको थियो। हल्का सवारी चालकको काम दिने प्रलोभन पारेर म्यानपावरले कुवेत पुर्याएको थियो। पीडितहरूको हातमा थमाइएको करारनामामा उल्लेख भए अनुसार कुवेतको अर्फा अल्थव्य डेलिभरी कम्पनीमा काम लगाउने र मासिक 140 दिनार अर्थात् 64,500 रुपियाँ तलब सुविधा उपलब्ध गराउने भनिएको छ। यो हेर्नुहोस्। तर यो सबै कागजमै सीमित भयो। कामै नपाएपछि दुवैजना बिचल्लीमा परेको गुनासो गरिरहेका छन्। ड्राइभिङको लागि कुवेत पुगेका उनीहरूले म्यानपावर कम्पनीको झुक्क्यानमा परेपछि अहिलेसम्म काम पाएका छैनन्। खान बस्नकै लागि समस्या भएको छ। राम्रो काम पाउने र दाम कमाउने सपना देखेर विदेशिएका उनीहरू महिना दिन नपुग्दै आफ्नै देश फर्किन्छु भन्दै बिलौना गरिरहेका छन्।
हामी वैदेशिक रोजगारको क्रममा आयुष ओभरसिज प्रणालीबाट सेप्टेम्बर 23 हामी कुवेत आइपुगेका थियौँ र हामी यहाँ अलपत्र परेका छौँ। आयुष ओभरसिज प्रणालीसँग भएको सम्झौताहरूमा केही यहाँ भनेको जस्तो नभएपछि हामी नेपाल फर्किन्छौँ भन्ने हामीले प्रस्ताव राखेका थियौँ आयुष ओभरसिजसँग। र अब आयुष ओभरसिजले केही चासो नदिएको कारण आज हामी भिडियो बनाउनु पनि हामी बाध्य नै भइरहेका छौँ। र अर्को कुरा, हामी 5,52,000 लागत तिरी हामी यहाँ आइरहँदाखेरि अब हामीलाई भने जस्तो नभएपछि हामी नेपाल फर्किन चाहेका हौँ र हामीलाई यहाँ नेपाल जाने भनेपछि अब खानाको लागि पनि हामीलाई यहाँ व्यवस्था छैन।
म्यानपावरको झुटो आश्वासनले पीडितको परिवार समेत हैरान। विदेशमा बिचल्लीमा परेका आफन्तको उद्धारमा सहयोग मिल्ने आशामा उदयपुरबाट चन्द्रबहादुर तामाङ र भूमिका थापा हाम्रो सम्पर्कमा आइपुगेका छन्। उदयपुरबाट हाम्रो कार्यालयमा आइपुगेका पीडितहरूले परिवारले आफ्नो मान्छे झिकाउन पटक पटक आग्रह गर्दा पनि आयुष ओभरसिजले व्यवस्था गरेको गुनासो गरेका छन्। कहिले क्षतिपूर्ति नदिने त कहिले फिर्ता बोलाउन उल्टै पैसा तिर्नुपर्ने जवाफ म्यानपावरले दिइरहेको छ। म्यानपावरको गैर जिम्मेवारपनले उता विदेशी भूमिमा युवाहरू रोजगारी नपाएर कष्ट भोगिरहेका छन्, यता परिवारमा समेत हैरानी थपिएको छ।
काम पनि दिएको छैन, खाना बस्नलाई पनि दिएको छैन, अलपत्र परिरहनु भएको छ। अनि हामीले अफिसमा आएर हाम्रो मान्छे यस्तो यस्तो भइरहेछ अरे निकालिदिनु भन्दाखेरि तपाईँहरूको मान्छे कि 3 महिनासम्म वहीँ बस्नुपर्छ, 3 महिनापछिदेखि काम पाउनुहुन्छ, कि नेपाल आउनुहुन्छ भने हामी एउटा पेपर बनाउँछौँ, त्यसमा साइन गर्नुपर्छ, तपाईँहरूको लागत चाहिँ हामी फिर्ता गर्न सक्दैनौँ भन्नुहुन्छ।
अरू पनि नेपालीहरू छ अरे, अरू पनि नेपालीहरूले यहाँ ठिक छैन, तपाईँहरू फस्यो, तपाईँहरूलाई फसाएको भनेर चाहिँ भन्यो। अनि अहिलेसम्म चाहिँ हामीले चाहिँ त्यहाँ खानेकुराहरू, भाइको लागि खानेकुराहरू चाहिँ हाम्रो आफन्तहरू थियो, जो आफन्त नजिक नजिक छ उनीहरूलाई चाहिँ 10 केटी 20 केटी चाहिँ पुर्याउन लगाइरहेको छु कि अहिलेसम्म। अब मेन पावरलाई भने हामी दिन्छु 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 मात्रै भन्छ, त्यही आश्वासन मात्रै, निकाल भन्दा पनि निकाल्छु निकाल्छु, अब निकाल्छु निकाल्छु भनेको आज कति दिन बितिसक्यो।
आयुष ओभरसिजले यसअघि पनि रोजगारीको सपना देखाएर कुवेतमा युवाहरूलाई अल्पत्र पारेको विषयमा सिधा कुरा जनता संघले रिपोर्टिङ गरेको थियो। नवलपरासीका मदन कुमार कोइराला, दाङका रामबहादुर चौधरी, रूपन्देहीका कुशबहादुर कार्की, तनहुका सुकलाल भुजेल, चितवनका टेकबहादुर सार्की लगायत राम्रो काम र दाम कमाउने सपना देखेर कुवेत पुगेका युवाहरू निराश भएर फर्किएका थिएनन्, ऋणको भारी बोकेर समेत फर्किएका थिए। युवाहरूको भावनामाथि खेलबाड गर्ने यस विवादित म्यानपावरका करतुत पटक पटक सार्वजनिक भइसक्दा पनि वैदेशिक रोजगार विभागले समेत कारवाही गर्न सकेको छैन। अहिले हाम्रो सम्पर्कमा आएका पीडितका आफन्तहरूले पनि हर्क र मनोजसँगै अन्य युवाहरू पनि बिचल्लीमा परेको जानकारी गराएका छन्। यही म्यानपावरबाट कुवेत पुगेका ती युवाहरू 6 महिनादेखि बिचल्लीमा परेको उनीहरूले बताएका छन्। म्यानपावरले सेटिङमा सबै काम गर्ने भएका कारण वैदेशिक रोजगार विभागप्रति पनि उनीहरूले अविश्वास प्रकट गरिरहेका छन्।
नियमन गर्ने निकाय भनेको सरकार हो। अब सरकारले गर्ने हो, तर अब विभागमा जाउँ, सबै कर्मचारी पैसामा बिकेको हुन्छ, मेन पावर किनेको हुन्छ। अब हामी न्यायको लागि कहाँ जाउँ? कि सरकारले बन्दै गर्नु पर्यो? कालो सूची कालो सूची त भन्छ सरकारले, तर कालो सूचीमा राखेकोले पनि व्यवसाय गरिरहेको देख्छु। त्यही भएर सरकारले नियमन गर्न नसक्दाखेरि मलाई चाहिँ लागिरहेछ बरु पब्लिकले नै कारवाही गरौँ।
पीडितहरूले म्यानपावर कम्पनीका कर्मचारीहरूको खातामा रकम जम्मा गरेका प्रमाणहरू सुरक्षित छन्, तर उनीहरूले भोग्नु परेको पीडाको जिम्मेवारी लिन म्यानपावर अग्रसर देखिएको छैन। यस्तो विवादित कम्पनी चलाउने सञ्चालक हुन् उदित नारायण शाह। तीनजना आफ्नै टिकट खर्चमा नेपाल फर्किन बाध्य, म्यानपावर विरुद्ध विभागमा उजुरी दर्ता। आयुष ओभरसिजबाट रामेछापका सुशान्त तामाङ, बागलुङका विनोद नेपाली र काभ्रेका विष्णु चौलागाई पनि 5 महिना अघि कुवेत पुगेका थिए। वेटरको काममा कुवेत जान सुशान्तले 2,50,000, विनोदले 2,75,000 र विष्णुले 2,35,000 रुपियाँ म्यानपावरलाई बुझाएका थिए। तर म्यानपावरको झुक्यानमा परेपछि उनीहरू आफ्नै टिकट खर्चमा नेपाल फर्किन बाध्य भएका छन्।
आयुष म्यान पावर, भीमसेन गलाको आयुष म्यान पावरबाट गएको, कुवेतको लागि गएको थिएँ, वेटर भनेर गएको थिएँ। तर त्यहाँ पुगेर चाहिँ एउटा कम्पनी पनि सप्लाई कम्पनीमा परेर त्यो काम चाहिँ अब अलिकति ठिक नलागेर, भने बमोजिम नलागेर चाहिँ पछि चाहिँ आफ्नै आफ्नै खर्चले जस यताउता नेपाल एम्बेसीतिर नै कुरा राखेर 3 महिना, त्यो 3.5 महिना जतिमा आएँ नेपाल फर्केर।
एजेन्टको नाम गोविन्द बर्देवा। अनि म्यान पावरको त्यो म उति चेयरम्यानसँग पनि कुरा गरेको थिएँ, उसले भन्थ्यो कि म एक महिनामा तेरो काम चेन्ज गर्छु, तर त्यो नि भएन। अनि प्रदीप बुढाथोकीलाई पनि फोन गरेको, उसले पनि जेसुकै गर म केही गर्न सक्दैन, तिमीहरू कम्पनीलाई भनेर नेपाल आइज भन्यो। अनि कम्पनीले रिजाइन हानेर बसिसकेपछि हामीसँग 300 केडी फाइन तिर, अनि त्यस पछाडि जा भन्यो। यदि 300 केडी दिन सक्दैनस् भने 3 महिना फ्रीमा काम गर भन्यो।
अफिसबाट कुरा गरेको त्यहीँको, अनि तपाईँको त्यो अफिसमा कुरा गरेपछि के भन्यो भने हामीले क्लिनर कामको लागि ल्याएको तिमीहरूलाई, ए तिमीहरूलाई वेटर भनेर ल्याएको पनि होइन, कसले वेटर भनेर पठाएको त्यही मान्छेसँग कुरा गर भन्ने कुरा गऱ्यो। अनि काम गर्छस् भने गर, गर्दैनस् भने जा भन्यो कि। अनि यहाँ तपाईँको मेन पावरमा भन्दाखेरि चाहिँ 2-4 दिनमा हुन्छ, 2-4 दिनमा हुन्छ, काम गर्दै गर्नु भन्यो। तर खाने पैसा पनि दिएको छैन, खाना पैसा पनि छैन, पैसा पनि दिँदैन भन्दाखेरि चाहिँ अब यहाँ हुन्छ हुन्छ 2-4 दिन वेट गर्नु भन्दा भन्दै गरेन। अनि त्यसरी मैले रिजाइन हानेर अनि आएको।
अहिले पीडितहरूले वैदेशिक रोजगार विभागमा म्यानपावर विरुद्ध उजुरी दर्ता गराएका छन्। विभागले यस सम्बन्धमा 7 दिनभित्र लिखित जवाफ पेश गर्नु भन्दै म्यानपावरलाई पत्र पठाएको छ।
दर्शकहरू, पीडितहरूको गुनासो सुनेपछि हामीले आयुष ओभरसिजका म्यानेजर प्रदीप बुढाथोकीलाई न्यूज 24 टेलिभिजनको कार्यालयमा बोलाएका छौँ। पीडितहरूलाई पनि साथमै राखेर म्यानेजरसँग यस विषयको जवाफ लिएका छौँ, यो हेर्नुहोस्। यो म्यान पावर कम्पनीको चाहिँ नि पहिला पनि इस्यु आएको हो, यहाँहरूलाई थाहा छ होइन।
हजुर हजुर।
अनि फेरि पटक पटक एउटाचोटि मिडियामा आइसकेपछि, विभागसम्म पुगिसकेपछि पनि तपाईँहरूको चाहिँ नि नियत नसुध्रिने, तपाईँहरूको बदमासी नरोकिने हो भने त्यसको के अर्थ हो त?
होइन
तपाईँहरू के गर्न के उद्देश्यले लागिरहनु भएको छ त?
होइन, यसलाई बदमासी भन्न मिल्दैन, यसलाई बदमासी भन्न मिलेन। तपाईँको अब नियत सुध्रिएन भन्न पनि मिलेन।
होइन, मान्छेको एकचोटि गल्ती हुन्छ नि त होइन, गल्ती भनेको त्रुटि भनेको एकचोटि हुन्छ क्या, तर त्यही नियति दोहोरिने सयौँ मान्छेलाई चाहिँ विदेशमा पनि अल्पत्र पार्ने, अनि यहीँ पनि ठग्ने, आएका मान्छेलाई पनि तिमीहरू आफै टिकट काटेर आऊ भनेर त्यसरी चाहिँ उ गर्ने, यो त तपाईँहरूको त नियतै खराब हो।
सबै सबै अब हजुर। होइन, यो तपाईँले
बिल्कुल मान्छेलाई ठग्ने, असुली धन्दा गर्ने।
देख्दाखेरि नियत खराब देखिन्छ होइन, तर तपाईँहरूले जहिले पनि के भन्छ अरे पीडितको पक्ष मात्रै हेर्नुहुन्छ। कहिले तपाईँले मेन पावरहरूलाई कुनै प्रब्लम छ भनेर बुझ्नु भएको छ आजसम्म? आइराखेको हुन्छ होइन, आइराखेको छ हामीलाई।
तपाईँ झुक्क्याउन नखोज्नुहोस्, बुझ्नुभयो नि, धेरै चलाखी नगर्नुहोस्, यति कुरा बुझ्नुहोस्, चलाखी नगर्नुहोस्, तपाईँको चलाखी चल्दैन, सरासर ठगी भएको छ।
मलाई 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 पैसा होइन होइन सर, त्यो चलाकी त अब हेर्नुहोस्, ठगी त तपाईँले हामीलाई मात्रै मेन पावर व्यवसायले मात्रै जहिले ठगी देख्नुहुन्छ क्या।
अब ठगी गर्नुहुन्छ त के गर्ने त? ठगी होइन, यी प्रमाण होइन नि, के का लागि पठाउनु भएको थियो विदेशमा?
होइन होइन होइन, त्यो केही किन ठगी काम दिइरहेछ हामीले?
कति पैसा लिनुभएको छ?
अनि हामीले किन उहाँलाई हामीले किन रेस्पोन्स गरेको छैन र?
के काम दिनुभयो? भनेको काम दिनुभयो? के रेस्पोन्स गर्नुभयो?
अर्को देशमा पठाइदिन्छु, पैसा नतिर्नुहोस्, अर्को देश पठाइदिन्छु, तपाईँले यति काम यो काम यो तलब हुन्छ।
आफ्नो टिकट काटेर आएको छ, रेस्पोन्स गरे भन्नुहुन्छ? तपाईँले एउटा देश पठाउँछु भनेर पठाएर ठगिसक्नुभयो, अब तपाईँलाई कसरी विश्वास गर्ने त?
सबै सर, सबै कम्पनी एउटै हुन्छ र? सबै कम्पनी एउटै हुन्छ?
तपाईँको कुरा गर्दैछु म, अरू कम्पनीलाई भनेको जस्तो तपाईँको म्यान पावरबाट ठगी भयो, यी प्रमाण हेर्नुहोस्, उहाँको हेर्नुहुन्छ, उहाँको कति, उहाँको दुईजना मान्छे उहीँ अझै पनि उद्धारको लागि गुहार मागिरहेको छ।
होइन होइन, मेरो मेन पावरबाट किन उहाँ मात्रै जानुभएको छ सर? होइन, ए मेरो ठगी भएको छैन, मेरो ठगीको कुरा भएन। हेर्नु सर, मेन पावरमा के अरे हाम्रो अफिसबाट महिनामा हेर्नु, लिस्ट हेर्नु हो भने 1800 2000 उठ्छ वर्षमा। भनेदेखि 1800 2000 सबै नराम्रो हुन्छ भन्ने
कति मान्छे अल्पत्र छन् कुवेतमा? कति मान्छे अल्पत्र पार्नु भएको छ?
कोही पनि परेको छैन सर, कोही अलपत्र परेको छैन।
भन्नुहोस् त, किन परेको छैन? दुईजना उहाँको आफन्त मान्छे अलपत्र परेको छ,
अलपत्र भन्ने तपाईँले अलपत्र केलाई भन्नुहुन्छ?
तपाईँहरूकै त्यहीँ बस्ने स्टाफले पनि, त्यही गोविन्दले पनि तपाईँ भएको ठाउँमा हामीलाई पैसा बुझाउन लान्न नि त।
होइन, एजेन्ट
लाने चाहिँ लाने, 3 लाख 4 लाख चाहिँ लिने, अनि तिर्ने बेला चाहिँ एजेन्टको जिम्मामा भनेर भयो त।
यस्तो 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 हुन्छ नि त सर, एजेन्टलाई तपाईँ हामी एक्सेप्ट गर्दैनौँ भन्न मिल्दैन।
ल यस्तो के सर,
एजेन्टको के हुन्छ, एजेन्टले गाउँबाट मान्छे उठाउँछ, एजेन्टले आफ्नो डिल गर्छ। उहाँ मसित एउटा डिमान्ड हुन्छ, एउटा क्राइटेरिया हुन्छ, तर उसले झुटो बोलेर डिमान्ड उठाइदिन्छ।
ल यस्तो के सर, होइन
थाहा छ होइन?
ठिक छ, ल एकछिन।
तपाईँलाई थाहा छैन एजेन्टले त्यसो गर्छ भनेर?
त्यस्तो त्यही झुटो बोल्छ, हामीले त्यस्तो त्यही एजेन्टले झुटो बोल्छ भनेर हामी जानुभन्दा अगाडि उहाँहरूलाई राखेर एकचोटि ब्रिफिङ गराउँछौँ।
अनि फेरि त्यही एजेन्टलाई राखेर त्यही मान्छे दिएर त्यही पैसा लिएर किन गरेको त?
हामी त दसैँ दिन आएको यहीँको यहीँ छ क्या।
त्यही त अब पैसा लिने भए म एउटा कर्मचारी, मैले भनेको जस्तो मान्नु, नमान्ने भए मेरो चित्त बुझ्दैन भनेदेखि
उहाँहरू पनि त 5 स्टारमा बसेको छन्, सबैभन्दा सस्तो होटल कहाँ छ त्यो खोजेर बसेको छ यार।
त्यही पैसा लिएर तिहार मान्न जाने होला नि।
होइन। पैसा अब हेर्नु भोलिबाट आज हेर्नु अफिस अलरेडी बन्द भइसक्यो है, भोलिबाट अफिस बन्द छ, भोलिबाट सरकारी अधिकार सबै हाम्रो अफिस बन्द हुन्छ, के अरे शनिबारसम्म कमिङ स्याटरडेसम्म बन्द हुन्छ, सन्डेबाट अफिस खुल्छ, सन्डेबाट कोही कर्मचारी नआउला, मन्डे फेरि छैट छ र ट्युसडे आउनुहोस्, तपाईँहरूलाई मैले भनेको पैसा दिन्छु होइन, मैले भनेको पैसा दिन्छु।
कस्तो कुरा गर्नुहुन्छ यार तपाईँहरूले?
इभन त्यहाँभन्दा बढी उठाएको केटाहरूले हो भनेदेखि हाम्रै अफिसको स्टाफले उठाएको भने त्यो पैसा पनि म फिर्ता दिन्छु है।
यो त यस्तो भयो नि त सर।
अब बिचको एजेन्टले त्योभन्दा तेस्रो व्यक्तिले पैसा खाएको रहेछ भने म दिँदैन।
सर यता सुन्नु न, बिचको एजेन्टलाई त सुन्नु न,
उहाँहरू डाइरेक्ट हाम्रै पिआरहरूसित ठोकिनु आउनुभएको छ, उहाँसँगै डिल गरेको हो भने बढी उठाउने उहाँहरूलाई अधिकार छैन, त्यो पैसा म रिटर्न गराइदिन्छु।
ए सर एक मिनट यहाँ सुन्नु न,
तपाईँले चाहिँ बन्धक बनाएर मान्छे बेच्ने अधिकार कसले दियो?
कसरी बन्द भएको सर?
मान्छे जबरजस्ती बसेको छ त्यहाँ, पुरानो केटाहरू त्यो 6-7 महिना 8-9 महिनाको पनि मलाई देखाइरहेछ।
ओके, तपाईँ कुरा राख्नु न, म तपाईँलाई क्लियरिफिकेसन एभिडेन्ससहित बोल्छु।
कुरो चाहिँ हो सर, किन हो भने हामीले पनि आफ्नो तरिकाले प्रोसेस नगरे भए
सक्यो तपाईँको उहाँ
हामी आउनु पाउँथेन।
हामीलाई नि बन्धकै हुन्थ्यो क्या सर त्यहाँ।
यतातिर छोडौँ, अब उहाँको कुरा निकाल्नु, तपाईँले यता फोकस गर्नुहोस्, म यसको कन्फिडेन्टको साथ भन्छु कि मैले त
ल उहाँको मान्छे के भएको भएको?
उहाँको दुईजना भर्खबहादुर तामाङ र अर्को के अरे
फुल एभिडेन्ससहित प्रमाणसहित भन्छु,
मनोज कुमार तामाङ,
मनोज कुमार तामाङ, दुईजनाको हकमा के भयो?
म प्रमाणसहित भन्छु। सक्यो?
तपाईँलाई हामीले सहमति खोज्या हो कि होइन?
ओके, ल सघाउनुहोस् है त, म किनभने बिचमा किन बोल्नु, सघाउनु, म क्लियर, म प्रमाणसहित म बोल्छु क्या।
सहमति खोज्या हो। हामीले धेरै दिन सहमति खोज्यो, तपाईँ खालि 0 0 0 0 0 मात्रै भन्नुहुन्छ। हामीले त भनिसक्यो त प्लेन टिकटै पैसा काट्नु पऱ्यो, अरू पैसा हामीले फिर्ता दिनु, हामी नराम्रो कुरा गरे हो त। तपाईँ खालि जिरो, मेरै मेन पावरबाट जानु, कुवेत पठाइदिन्छु, जिरोमा सही गर्नु जानु हो। अनि हामी चाहिँ पैसा बोर्डबाट टिपेर ल्याएको।
तपाईँहरू पीडित हो, हामी पनि पीडित हो, तपाईँहरूको मान्छे हामी झिकाइदिन्छौँ। तपाईँले के कति पैसा यहाँ तिर्नु भएको छ त्यो पैसा बराबर हामी आउने जाने टिकट त गयो नि सर, कम्पनी भएको छ, भिसा पनि लगाएको छ, त्यसबाट हामी अर्को देश फ्रीमा पठाइदिन्छौँ है, पैसा लिँदैन फ्रीमा पठाइदिन्छौँ होइन। कि त भनेदेखि उहाँ कम्पनीले कति पैसा माग्छ त्यति पैसा उहाँ तिरेर आउनुहोस्, हामी टिकट पनि काटेर आउनुहोस्, तपाईँले यहाँ के कति तिर्नु भएको छ श्रम टिकटको पैसा काटेर हामी पैसा फिर्ता दिन्छौँ भने हो। म अहिले अर्को देश अर्को कम्पनीमा पठाइदिन्छु, त्यसमा गएको मितिबाट एयरपोर्टमा छाप लगेको डेटबाट भोलिपल्टदेखि उहाँहरूको ड्युटी पनि सुरु हुन्छ, सेलेरी पनि सुरु हुन्छ। जति सेलेरी र जे जति घन्टा जति काम भन्छ त्योभन्दा फरक पऱ्यो भने भन्नु न, तपाईँकोमा कागज गर्नुपर्ने हो कि वैदेशिक रोजगार विभागमा कागज गर्नुपर्ने हो कि ट्रस्टको लागि ब्ल्याङ्क चेक दिनुपर्ने हो, त्यो पनि म दिन्छु नि त।
दर्शकहरू, यस विषयमा म्यान पावरका म्यानेजर प्रदीप बुढाथोकीलाई हामीले हाम्रो कार्यालयमा बोलाएका थियौँ र पीडितसँगै राखेर यसको केही जवाफ लिने प्रयास पनि गरेका छौँ। त्यो जवाफ मूर्त रूपमा आइसकेको छैन, अझै पनि अमूर्त छ र यस विषयको निगरानी हामी निरन्तर राख्नेछौँ जबसम्म यी पीडितहरू, फर्किएका पीडितहरूले आफ्नो क्षतिपूर्ति पाउँदैनन् र त्यहाँ बिचल्लीमा परेका पीडितहरूको उद्धार हुँदैन, उनीहरूलाई नेपाल फर्काइँदैन, तबसम्म हाम्रो यो विषयमा निगरानी जारी रहनेछ। यो विषयलाई हामी फलोअप गर्नेछौँ। म्यान पावर कम्पनीका सञ्चालकको यही मार्फत फेरि पनि हामी ध्यान आकर्षण गराउन चाहन्छौँ। यिनै विषयहरू प्रस्तुत गर्दा गर्दै आजलाई कार्यक्रम सिधा कुरा जनतासँगको निर्धारित समय सकिएको छ। कुनै पनि समस्या पर्नु भएको छ भने हाम्रो टोल फ्री नम्बर 1660 012 24 24, यसै गरी एनसेलको नम्बर पनि छ 98 015 7 24 24। यो दुईवटा नम्बरमा आफ्नो गुनासा, पीडा, समस्या राख्नको लागि हामीलाई सम्पर्क गर्न सक्नुहुनेछ। प्रत्यक्ष रूपमा भेटेरै आफ्ना समस्या राख्छु भन्ने ठान्नु भएको छ भने बालुवाटार स्थित न्यूज 24 टेलिभिजनको कार्यालयमा आउनुहोला। तपाईँका समस्या सुनेर त्यसको समाधान खोज्ने प्रयास, सम्बन्धित निकायलाई जवाबदेही बनाउने कोसिस र कार्यक्रम मार्फत त्यस्ता विषयलाई उत्खनन गराउने कोसिस हामी पक्कै पनि गर्नेछौँ भन्दै आजका लागि कार्यक्रम सिधा कुरा जनतासँगबाट म वीरेन्द्र जैरू बिदा हुन्छु। नमस्कार।